नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा जेनजी आन्दोलनले 36 घन्टामा जुन उथलपुथल गर्यो र जसरी 74 जनाले अकालमा ज्यान गुमाउनु पर्यो, उनीहरूले खोजेको परिवर्तन के यही हो त? उनीहरूले खोजेको परिवर्तन बिना सरकार बनेको हो भने उनीहरूको रगत र उनीहरूको जीवनमाथि किन धोकाधडी र खेलवाड गरिँदैछ? आज संविधान दिवस भनेर प्रधानमन्त्री संविधान दिवस मनाउनका लागि 72को संविधान दिवसकै अवसर पारेर सैनिक मञ्चमा सहभागी हुनुले जेनजी पुस्ताको आन्दोलनलाई न्याय गर्यो कि गरेन? उहाँ त्यसरी संविधान दिवसमै संविधान मानेर उपस्थित हुने हो भने 72 जना मर्नुको अर्थ के रह्यो र? 72 जना मरेर प्रधानमन्त्री बन्नुभयो सुशीला कार्की, तर उनीहरूको लागि गर्नुभयो के? ओलीको ठाउँमा सुशीला कार्की आउँदैमा अथवा नयाँ मन्त्रीमण्डल बन्दैमा, संसद विघटन हुँदैमा यो देशले निकास पाउँछ त? जेनजीहरूमाथि किन धोका भयो? जेनजीहरूले खोजेको यही हो। कसले हस्तक्षेप गर्यो जेनजी आन्दोलनमा? कसले घुसपैठ गर्यो र कसले हाइज्याक गर्यो जेनजीहरूको आन्दोलन? अब सुशीला कार्कीले गर्ने फागुन 21 को चुनाव समाधान हो होइन भने फेरि अरू खतरनाक स्थिति सिर्जना भयो भने त्यसको जिम्मेवारी को? ओलीको ठाउँमा सुशीला कार्की आउँदैमा यो मुलुकले निकास पाउँदैन भने अब हुन्छ त के? आजको चुरो कुरोको चुरो बहसमा जेनजीको आन्दोलनलाई नजिकबाट निहाल्नु भएको र प्रखर रूपमा बोल्दै आउनु भएको रिता खनालसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रिता खनाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
यो भदौ 23 गते जुन किसिमको विद्रोह भयो जेनजी आन्दोलन, त्यसपछि हप्ता दिन पनि लागेन मुलुकले नयाँ प्रधानमन्त्री पायो। 23-24 गते त्यो 36 घन्टाका दौरान देशका मैहुँ भन्ने नेताहरू दुलापछि पार्टी कार्यालयहरू जलेर खरानी भए, सरकारी अड्डा अदालत सबै जले। यो जेनजीको आन्दोलनलाई समग्रमा संक्षिप्तमा यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अनि जेनजीको आन्दोलन के हो भने 27 घन्टामा अप्रत्याशित परिणाम आयो। यो विश्व इतिहासमा एउटा चाहिँ नेपालको राजनीतिको यो परिणामलाई विश्व इतिहासले हेर्नेछ। तर अप्रत्याशित घटना 27 घन्टामा आए तापनि एउटा ठुलो रुखलाई त तपाईँको एक चोटमा ढल्दैन, हान्दा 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 गर्नुपर्छ नि त। त्यो यो तपाईँको संविधानले राष्ट्र जनतालाई कङ्गाल बनाएका संविधानका दफाहरू कहाँ कहाँ संशोधन हुनुपर्छ भन्ने सहित अराजकता, व्यथिति, कुशासन, चरम भ्रष्टाचार र नेताहरूको चाहिँ नि मिलीभगतमा संस्थागत नीतिगत भ्रष्टाचारको जो पद्धति अपनाए यिनीहरूले पछिल्लो चरण र सिद्धान्त केही पनि छैन। सिद्धान्त भनेको सरकारमा जाऊ, सरकारी धन लुट, नेपाली जनताको भविष्यलाई लुट भन्दा बाहेक केही पनि भएन। र त्यसको विरुद्धमा त लामो समयदेखि झन्डै झन्डै एक दशक भन्दा पहिलादेखि चाहिँ विरोधहरूका आवाजहरू आइरहेका हुन्। सँगै मेरै पुस्ताको कुरा गर्नुहुन्छ भने म आज आमा पुस्तामा पुगेँ, म 53 वर्षको भएँ। तर म 20-22 वर्षको भएदेखि नै म नेपाली कङ्ग्रेसमा लामो समय रहेर म काङ्ग्रेस छोडेर बसेको आज 4 वर्ष भयो नि त। यो पार्टीहरू भनेको भ्रष्ट तस्करहरूको माफियाहरूको कब्जामा गयो। यो यसमा बस्नु भनेको राउन्ड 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 स्टप हुन्छ। यहाँ हाम्रा विरोधका आवाजहरूले मेरो जीवन सिद्धिन्छ, बरु नेपाली जनतालाई जगाउनुपर्छ भनेर मैले 4 वर्ष भयो छोडेको। र तपाईँहरू जस्ता राष्ट्रिय मिडियाले तपाईँको चाहिँ नि दिनहुँ जस्तो दुई चारवटा मिडियामा यिनका बारेमा चाहिँ म एउटा आन्दोलित रूपले म आफै पनि आन्दोलित र नेपाली जनता आन्दोलित गराउने काम मैले गरेँ। अरू पनि यस्ता चाहिँ थुप्रै स्वतन्त्र बुद्धिजीवीहरू, अभियन्ताहरूले पनि यो अभियानलाई अगाडि बढाइ नै रहे। र स्वयं नेपाली काङ्ग्रेस, एमाले र माओवादी पार्टीहरूमा पनि उनका पार्टीका आन्तरिक मिटिङदेखि लिएर उनका पार्टीका हरेक कार्यक्रममा व्यथिति छ, अराजकता छ। सँगसँगै हामीले जेका लागि चाहिँ यी पार्टीहरूमा बसेको थियौँ त्यो अनुसार पार्टीले प्रत्याभूति गर्न सकेको छैन, भ्रष्टाचार व्याप्त भयो, संविधानले कङ्गाल बनायो। विशेषतः नेपालको वर्तमान त संविधान दिवस पनि हो। म यो दिवस मान्न तयार छैन। म यो संविधान बनाउन र यो संविधान ल्याउन मेरो पनि लगानी छ। र यस अर्थमा आज म संविधानमा मान्न तयार छैन कि हिजो तपाईँको नेपाली काङ्ग्रेस र एमाले विश्व राजनीतिक इतिहासमा पहिलो र दोस्रो पार्टी एकै भएर चाहिँ सरकार चलाउँदै गर्दाखेरि नेपाली जनतालाई के भ्रमित गरेका थिए भने लामो समयदेखि जनतामा असन्तुष्टि छ, साना साना पार्टीहरूलाई धेरै चाहिँ बजार थापे, साना पार्टीहरूका कारणले र देशको अस्थिर राजनीतिले गर्दा गणितीय हिसाबले सरकारमा व्यवस्थापन गर्नुपर्ने कारणले गर्दाखेरि हामीले अस्थिरतालाई निम्ताइरह्यौँ। यी साना पार्टीहरूलाई को यो च्याखे थाप्ने राजनीतिलाई सिद्ध्याएर देशलाई एउटा स्थिर बाटो दिन्छौँ, भ्रष्टाचारलाई निर्मूल गर्छौँ र हामी चाहिँ नि संविधान संशोधन गर्छौँ भनेर गएका थिए। यिनै पार्टी सरकारमा जाँदा संविधान संशोधनको उच्चारण पनि गरेनन्। मिली भगतमा देश लुट्ने, सर्वसहमतिमा देश लुट्ने र अन्य अन्य कोही पनि बजारमा चाहिँ नि तपाईँको नयाँ राजनीतिक मुद्दा लिएर आउँछ भने त्यसको मुखलाई निषेधित गर्ने भन्दा बाहेक यिनले त केही पनि गरेन। त यो आन्दोलन लामो समयदेखि आन्दोलित थिए, युवाहरू पनि आन्दोलित थिए। विदेशमा रहेका युवाहरू आफ्नो आफ्नो आकाश धरती, आफ्नो छर छिमेक साथीभाइ सबलाई छोडेर आज विदेशै जाँदा ऊ स्वयं पनि आधा डिप्रेसनमा छ, उसका परिवार पनि आधा डिप्रेसनमा छन्। आज त्यो अवस्थामा विदेशमाबाट उसले रेमिटान्स पठाउँछ, त्यो रेमिटान्स पठाउँदा पनि विदेश जानुभन्दा पूर्वदेखि रेमिटान्स पठाउँदादेखि घरमा आइसकेको पैसाको 70% यिनीहरूले चाहिँ इन्ट्रेस्ट लिएर देश चाहिँ लुटेका छन्। हो, देशका साधन स्रोतमा पनि लुटेका छन्, देशका साधन स्रोत पनि बेचेका छन्। भनेपछि यो भ्रष्टहरूको चरम भ्रष्टाचारको विरुद्ध बोलिराख्दा, जनता उद्वेलित भइराख्दा यिनले हुँदा हुँदा नेपाली जनताले इन्टरनेटको जमानामा जन्मिएका बच्चाहरूलाई इन्टरनेटको सुविधाबाट समेत यिनले वञ्चित गरिसके पछाडि निरङ्कुशताको पराकाष्ठा, भ्रष्टाचार कुशासन सँगसँगै निरङ्कुशताको पराकाष्ठा नआइसकेपछि जेनजीहरू केवल हामीलाई इन्टरनेटसँग जोडिएको फेसबुक र सामाजिक सञ्जाल खोल भनेर आएका थिएनन्, सँगसँगै भ्रष्टाचार निवारणको विरुद्ध पनि यो आन्दोलनको उद्घोष गरिएको थियो। र आन्दोलनको उच्चारण उनीहरूले पनि लोकतन्त्रलाई चाहिँ नि परिष्कृत लोकतन्त्र, सुधारिएको लोकतन्त्र र वैज्ञानिक लोकतन्त्रको परिकल्पना गरेका थिए। त्यसैले उनीहरूले कार्यकारिणी प्रधानमन्त्री, किनकि दलीय व्यवस्थामा सांसदहरूको किनबेच खरिद बिक्री धेरै भयो, राष्ट्रकोमा ठुलो आर्थिक चलखेल भयो, यो एउटा पनि देशलाई कङ्गाल बनाउने र मान्छेलाई भ्रष्ट बनाउने एउटा चाहिँ संविधानको ठुलो त्रुटि हो भन्ने महसुस गरेर कार्यकारिणी प्रधानमन्त्री यो सानो देशलाई यसको भौगोलिकता र यसको जातीय भाषिक सबै विविधता र यसको भौगोलिकता र यसको आर्थिक सक्षमता क्षमतालाई हेरेर यो देशलाई चाहिँ नि अब प्रदेश लगेर हेरियो, एक प्रकारको त 8-10 वर्ष त हेरियो, हेरेपछि अब यसले देशले थाक्न थेग्न सक्ने रहन्छ भनेपछि अब प्रदेश नेपाली जनतालाई चाहिँ नि बोझिलो भयो, राष्ट्रलाई बोझिलो भयो, यसलाई पनि खारेज गर्नुपर्छ। दोस्रो र सँगसँगै समानुपातिक पनि अस्थिरताको जज हो, यो चाहिँ नि मुठीभर व्यक्तिहरूलाई अत्यन्तै करप्ट तरिकाले चाहिँ ल्याउने चाहिँ एउटा थलो बन्यो, यो अस्थिरताको जड बन्यो, यसको पनि काम छैन। राष्ट्रिय सभाको पनि खासै औचित्य छैन। न्यायालय न्यायालय जस्तो भएन, न्यायालयमा प्रतिस्पर्धामा आउनुपर्ने न्यायमूर्तिहरू देशको अन्तिम तपाईँको चाहिँ सरकार भनेको जहिले पनि सेना र न्यायालय हुने गर्दछ, त्यो न्यायालयलाई दलको भागबण्डा बनाएर न्यायमूर्तिहरूलाई गर्नुपर्ने न्याय एउटा छ, गराइन्छ अर्को, तिनलाई समेत ह्युमिलेसन गरियो र त्यो न्यायालय पनि स्वच्छ हुनुपर्छ लगायतका कुराहरूलाई प्रतिबिम्बित गरेर जेनजीको आन्दोलन सुरु भएको थियो। र तपाईँको होइन सही थियो, हामीले उठाएका माग पनि त्यही थिए।
यो माग एकदमै सही थियो।
वास्तवमा मैले 30 वर्ष
यो जेनजीले प्रतिनिधित्व गरे पनि समग्र देशको मुलुकको माग
देश र मुलुकको माग थियो र म रिता खनालले 30 वर्ष नेपाली काङ्ग्रेसमा गुजार्दै गर्दा म हिजो नेपाली काङ्ग्रेसको सांसद भएर मन्त्री भएर जय जयकार गरेर त्यहाँ भाग नपाएर हिँडेको मान्छे होइन नि। विधिको शासनको लागि र तपाईँको चाहिँ नि नेपाली जनताको मतलाई अनादर नगर खबरदार भनेर लड्दा लड्दा अब यिनीहरूसँग सकिएन, बरु जनता जगाउने अभियानमा जान्छु भनेर आश र त्रासबाट मुक्त भएर बाहिर निस्केको रिता खनाल हो नि त। मेरो माग, म जस्ता अरू थुप्रै मान्छेको माग, प्रत्येक आन्दोलित परिवर्तनकारी नेपाली जनताको माग, जो लोकतन्त्र आफूलाई लोकतन्त्रको मसिया हो भनेर आज जेनजीको आन्दोलनमाथि गद्दारी भयो नि, पर्दा पछि बसेर सैनिक हिरासतमा बसेर, सैनिक अघोषित सैनिक हिरासतमा बसेर नेपाली जनताको तपाईँको चाहिँ नि 72 जना चाहिँ जेनजी आन्दोलनका चाहिँ 74 जना जेनजी आन्दोलनका शहीदहरूको
74 पुगिसके, रगतको अवमूल्यन।
रगत तिनका परिवारको जीवनभरिको पीडा, डिप्रेसन, त्यो चित्कार माथि आज चाहिँ र खरबौँ राष्ट्रको खरबौँ खरबको क्षतिमाथि आज चाहिँ अँध्यारो कुनामा बसेर जुन गद्दारी भयो संविधान लोकतन्त्र बचाउने नाममा, त्यसकारण जेनजीको आन्दोलनलाई फागुन 21 गते निर्वाचन गर्ने र संसद विघटन गर्ने भन्ने जुन किसिमको प्रत्याभूति दिएर जुन किसिमको चाहिँ सरकार बन्यो, एउटा केपी ओलीको ठाउँमा सुशीला म्याडम जानुभयो होइन, दुई चार थान मन्त्रीहरू जानुभयो, निश्चय पनि यिनको काउन्ट डाउन भयो। यी भ्रष्टहरूलाई यिनका घरबाट अर्बौँ खरबौँ रुपियाँ जनताको माझमा नाङ्गो रूपमा निकालिदिए, एउटा यिनको काउन्टडाउन चाहिँ भयो। यिनको नुर गिर्न, यिनले जतिसुकै गिरेको छैन भने नि सर्वसाधारण विश्व इतिहासमा यो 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 ब्रह्माण्ड जहाँ मानव जाति छ त्यसले त यिनको चाहिँ नि घरभित्रका चाहिँ नि 30% नोट, यिनका चाहिँ नि भण्डारमा रहेका हिरा सुन, यिनका घरमा भएका करोडौँका रक्सी होइन, यिनका नेपालका सबै आयोजनाहरू, सबै तपाईँको होटेल, सबै हाइड्रो पावर, सबै उद्योग धन्दामा यिनका लगानी, विदेशका ठुल्ठुला दूरसञ्चारहरूदेखि लिएर वैदेशिक लगानी, वैदेशिक ब्याङ्कहरूमा यिनका पैसा, सबैभन्दा बढी तपाईँको माओवादीको सरकार रहेको बेलामा स्विस ब्याङ्कमा सबभन्दा बढी चाहिँ पैसा नेपालीको गएको अहिले पनि डाटाले देखाउँछ, त्यो पैसा बढ्ने क्रममा छ। भनेपछि यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा यिनले पैसा पठाएर नेपाली जनतालाई कङ्गाल बनाएर आत्महत्या गर्ने अवस्थामा पुर्याएर डिप्रेसनमा पुर्याएर चाहिँ नेपाली जनतामाथि चाहिँ नि कतिसम्म गद्दारी भएको रहेछ भन्ने कुरा त यिनका घरभित्रका पैसाले देखाए। देउवा दम्पति लोकतन्त्रमा नभइकन बसे, उहाँहरू बडो त्यागी, घरभित्र राखेको भण्डारण गोदाम, राष्ट्र ब्याङ्क जत्रो गोदाम रहेछ घरभित्र, त्यो गोदाम कुरेर बसेको कुरालाई पनि आज पनि यिनीहरू चाहिँ विरोध गर्दैनन्।
बसेको पैसाको लोभले होइन, बरु ज्यान जाओस् पैसा छोड्नु छैन।
त्यो पैसा र तपाईँको त्यो हिरामोती जुहार पैसा छोड्नु हुँदैन। को आउला काउला भागिसके पछाडि त्यहाँ राख्ने ठाउँमा देखेका मान्छेहरू थिए, उनका चाहिँ नि आसेपासे तिनीहरूले चाहिँ नि घुसपैठ गर्लान्, अनेक डर थियो नि त। त्यस कारण ज्यानभन्दा ठुलो पैसा भयो उहाँहरूलाई। त्यस कारण जेनजेको आन्दोलनलाई तपाईँको संसद विघटन गरेर फागुन 21 गते भनेर जुन टुङ्ग्याइयो यो धोका हो।
सुन्नु न, जेनजीको आन्दोलनमा संसद विघटन गर्ने, संविधान खारेज गर्ने भन्ने अथवा यो धोका हो भन्ने कुरा कहाँ छ? जेनजीका आन्दोलनका प्रष्ट कुरा सुन्दाखेरि उनीहरूले एक नम्बरमा सामाजिक सञ्जाल खोल्ने माग राखेका थिए, दुई नम्बरमा भ्रष्टाचार नियन्त्रणको कुरा थियो, तीन नम्बरमा अख्तियारमा राइट म्यान राइट प्लेस हुनु पर्यो भन्ने, राइट मान्छेले त्यसको नेतृत्व गर्नु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो भन्ने थियो।
म सुन्नुहोस् है,
अर्को यो गठबन्धनको कल्चर हटाम, यो गठबन्धनको कल्चरले देश बिगार्यो भन्ने थियो, एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने थियो। त्यहाँनिर कहाँ थियो कि संसद विघटन, संविधान खारेज, व्यवस्था फाल्ने कहीँ थियो र?
यति त थियो। सुन्नुहोस्, म दुईवटा कुरा भन्छु। प्रथम त जेनजे नै सङ्गठित थिएन, मान्छे पछिका टाउका अनुसारका जेनजे थियो हो।
यो त सङ्गठित होइन नि त, यो त होइन।
पख्नुहोस् न, असङ्गठित हो नि त। असङ्गठित भए पनि त्यो जेनजे नै थिए नि। ग्रुप ग्रुप बनाएका जेनजेले आफ्ना आफ्ना विचारहरूलाई चाहिँ बाहिर ल्याएका थिए आन्दोलनमा हो। ल्याउँदाखेरि एउटा कार्यकारिणी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने, तपाईँको चाहिँ नि प्रदेश सभालाई खारेज गर्नुपर्ने, समानुपातिक हटाउनु पर्ने कुरा त हरेक जेनजेकोमा थियो, बुझ्नुभयो? हरेक जेनजेमा थियो। र अघिल्लो दिन जेनजेको चाहिँ नि बहुत एकै ठाउँमा 21 जना जेनजे ढलिसके पछाडि सयौँ व्यक्ति घाइते भइसकेपछि भोलिपल्ट सिङ्गो नेपाली समाज उठेको हो नि। सिङ्गो आमा बाउ काका फुपू दिदी बहिनी सबै उठेर आएको हो नि त, नेपाली समाज उठेको हो। त त्यो आन्दोलनमा उठिराख्दाखेरि र लामो समयदेखि उठाउँदै आएको कुरा भनेको संविधानको पुनर्लेखन, कसैले संविधानको पुनः खारेज भनेको थियो, कसैले संविधानको पुनर्लेखन भनेको थियो। एउटा तपाईँको नि अलिकति राजनीतिमा अपरिपक्व भन्ने गरिरहेको थियो। हिजो अस्तिदेखि त अपरिपक्वै लागेन। देशमा आन्दोलन त काठमाडौँ मात्रै थिएन, देशमै मात्रै थिए। हेर्नुहोस् त, एउटा चाहिँ नि 21-22 वर्षीय केटो पूर्वी विराटनगरबाट मेरो जेनजेको आन्दोलनमाथि धोका भयो। कुनै एक थान मन्त्री दुई थान मन्त्री बनाउनुको लागि यो आन्दोलन भएको थिएन। हामीले पनि पूर्वी विराटनगर गएको थियौँ, मेची महाकालीमा भएको थियो, प्रत्येक जिल्लामा यो आन्दोलन भएको थियो, परिवर्तनको लागि यो आन्दोलन भएको थियो। आज परिवर्तनले जितेको छ। हरेक परिवर्तनले हारेको भए तपाईँको आन्दोलनमा जानेलाई चाहिँ जेल र नेल गर्ने हो। परिवर्तनले जितेको छ, जितेको परिवर्तनमा फलानालाई भिडियोमा देख्यो, ढिस्कानलाई भिडियोमा देख्यो भनेर चाहिँ नि आज आन्दोलनकारीहरूमाथि चाहिँ नि कारवाही हुनुपर्छ भनेर चाहिँ दागा धर्ने काम गरिरहेछन्, जबकि आन्दोलनकारीले जितेर आन्दोलनकारीको प्रतित्व आज चाहिँ नि सरकारमा भएको छ। त्यसकारण जेनजेको आन्दोलन कुनै एउटा चाहिँ नि 2062-63मा 7 चाहिँ नि दलहरू मिलेर वाम मोर्चाहरू बनेर गरेको जस्तो आन्दोलन होइन। प्रत्येक असङ्गठित समूहले सिङ्गो राष्ट्र उर्लेर मानव सागर उर्लेर आएको आन्दोलन हो यो। त्यसकारण यो आन्दोलनमा हरेक परिवर्तनकामी नेपालीले संविधान संशोधन हुनुपर्छ भन्ने माग राखेको थिए। ठिकै छ, एउटा चाहिँ नि यो लोकतन्त्र ल्याउनको लागि पनि रगत बगेको छ, यो अहिले रहेको संविधानको लागि पनि ठुलो रगत बगेको छ। यी संविधानका पनि राम्रा चाहिँ पक्षहरूलाई बचाएर नेपाली जनताले संशोधन गर्न चाहेको र जेनजेले संशोधन गर्न चाहेको र नेपाली जनताले यिनै सरकारमा बसेकाहरूलाई पनि यो बोझिलो भन्ने थाहा छ नि, यिनका कार्यकर्ताको भर्ती केन्द्र र यिनलाई लुटको साम्राज्य बनाउन सजिलो भएको, वास्तवमा देशको लागि हानिकारक भन्ने त थाहा छ। सिङ्गो मुलुकको चाहिँ नि लाखौँ लाख जनता सडकमा उभिए, लाखौँ लाख युवा उभिए, सारा आमा बाबा बुवा आए, देशलाई यो क्षति पुर्याए भने अब हामीले सुध्रिनुपर्छ, केही न एकछिन एकछिन केही न केही आन्दोलनको उपलब्धि हुनु दिनुपर्छ भनेर कम्तीमा लामो समयदेखि उठिरहेका तिनकै पार्टीभित्र पनि उठिरहेका तिनी गठबन्धन गर्दा पनि उठाएका मुद्दाहरूलाई खुट्टामा टेक त्यही आन्दोलनको जगमा टेकेर, त्यही आवाज त्यही कमिटमेन्टको जगमा टेकेर पनि कम्तीमा कार्यकारिणी प्रधानमन्त्री र समानुपातिक र तपाईँको प्रदेश सभाको खारिज गर्नु पर्थ्यो कि पर्दैन त। यिनीहरूले जनतालाई पनि संशोधन भएर आयो है भनेर एउटा चाहिँ नि आर्मीको म तपाईँलाई भनिदिन्छु कहाँ धोका भयो भन्ने कुरा म एउटा ऐतिहासिक पृष्ठभूमि बताउन चाहन्छु। नेपालमा 2007 सालमा राणा शासनको अन्त भयो। त्यो क्रान्ति गर्दा त्यो क्रान्तिले पनि अन्तरिम संविधान जारी गर्यो हो। 2046 सालमा आन्दोलन भयो, 50 दिन आन्दोलन भयो, मर्नेको सङ्ख्या 19 हो कि। त्यो आन्दोलनले पनि अन्तरिम संविधान 2047 मा संविधान बनाएर अन्तरिम संविधान जारी गर्यो हो। त्यसपछि आयो 62-63। त 62-63को आन्दोलनलाई तपाईँको चाहिँ अन्तरिम संविधान बनाउने बेलामा त नेपाली कङ्ग्रेस र नेकपा एमाले त 2047को जनक्रान्ति प्रथम जनआन्दोलनबाट आएको संविधान थियो नि त हो। त त्यो संविधानलाई बचाएर माओवादी जब बृहत शान्ति सम्झौता गरेर माओवादी चाहिँ मूलधारको राजनीतिमा लोकतन्त्रलाई मानेर आयो त त्यही संविधानलाई संशोधन किन नगरे? त्यो संविधानलाई त्यति बेला त्यो संविधानको मृत्यु गरियो र अन्तरिम संविधान बनाएर 2000 नेपालको संविधान 2063को अन्तरिम संविधान बनाइयो र दुई पटकसम्म संविधान सभाका नाममा चाहिँ चुनाव गराएर देशलाई चाहिँ नाङ्गो बनाएर 72 साल असोज 3 गते संविधान जारी गर्यो।
63
आज संविधान दिवस हैन भने यो संविधानमा आइपुगिसक्दा त नेपाली जनताले त अब त पुरै 2047 को संविधान राम्रो हुँदा हुँदै पनि ठिकै छ, पुरै परिवर्तन हुन्छ, नेपाली जनता मालिक हुन्छन्, सार्वभौम सत्ता जनतामा निहित हुन्छ। हिजो राज संस्थाले रोक्यो, कसले रोक्यो भन्थ्यो, अब सबै पन्छाएर चाहिँ नेपाली जनताका छोराहरू मात्रै, हिजोका भुके चप्पल लगाउनेहरू र धोती र टोपीमा फाटेका मान्छेहरू आज चाहिँ जनताको छोरा चाहिँ प्रथम व्यक्तिहरू बनेका छन् भनेर नेपाली जनताले ठुलो आशा गरेका थिए नि त। आज हेर्नुहोस् है, 7 सालको क्रान्ति पनि सम्झौतामा टुङ्गेको, यहाँबाट कसैलाई चाहिँ रातारात जनताले लखटेको होइन हो। 46 सालको आन्दोलन राजाले चाहिँ सडकमा जनताको जनलहर उर्लेको देखिसके पछाडि हाँसी हाँसीकन बहुदल घोषणा गरेका हुन् राजा, त्यही संविधानलाई मानेर बसेका हुन्। 62 र 63को आन्दोलन 19 दिन चल्यो र 19 जनाको हताहत भयो, शहीद भए। त त्यो आन्दोलनमा पनि राजाले हाँसी हाँसीकन चाहिँ श्रीपेच फुकाल्नलाई तयार भएर अन्तरिम संविधान घोषणा गर्न दिएर संविधान सभाको चुनाव भएर आइसकेपछि श्रीपेचको तख्ता फुकालेर गएको हो, सम्झौतामा गएको हो र राजा नेपालबाट भाग्नु परेन। कसै कुनै जनताले तपाईँको चाहिँ नि नारायणहिटीलाई घेरेर अनि सेनाले बचाएको अवस्था होइन नि त। भने आजसम्म जनताले शासकहरू तत्त अवस्थाका तत्कालीन अवस्था शासकहरूलाई घेरेर सेनाको तपाईँको संरक्षणमा बस्न नपरेको अवस्थामा त यो देशमा नयाँ संविधान जारी हुने। आज कापी र कलम बोकेर गएका 14 देखि 28 वर्ष मुनिका निहत्था जनतालाई 2 घन्टाभित्र गोली हालेर भुटुटु बनाएर तिनले यिनलाई 24 घन्टाभित्र त लखटिसकेका थिए भने लखटेर 6 चोटि प्रधानमन्त्री भएर कमिङ प्रधानमन्त्रीको चाहिँ नि वेटमा बसेको देउबा दम्पतिको त्यो हालत, घरमा खर्मौका चाहिँ नि पैसाका भण्डार नेपाली जनताले देखाइदिए। आफ्नो साथी हजुरबा 81 वर्षको हजुरबाले कोइलेसन गरेको गभर्मेन्टले भुटुटुटुटुटुटु निहत्था जनतालाई भुट्यो, न लाठीचार्ज भयो न पानीका फोरा फालियो, एकैचोटि प्रहरीका हातमा लठी हुनुपर्थ्यो, बन्दुक भयो। अनि त्यहाँ आफ्नो साथीको वियोग, रगतमा छटपटाएको साथीलाई छोडेर हजुरबालाई अट्याक गर्न गएको मान्छेले जीवनदान दिएर आयो दुई चार मुक्का हानेर। अनि त्यो जीवनदान दिने महान फराकिला मन भएका युवाहरूलाई सलाम गर्नुपर्ने र ती भ्रष्टहरूको चाहिँ नि भण्डारको चाहिँ बारेमा खोजी गर्नुपर्ने नेपाली काङ्ग्रेसहरू उहाँ लोकतन्त्रको लागि लामो इतिहास रचेर आएको व्यक्तिले मुक्का खानु पर्यो भनेर बोल्दैछन्। योभन्दा दुर्भाग्य नेपालीलाई के हुँदैन। उहाँ आएँ तपाईँको प्रश्नमा है त 2007 साल, 46 साल, 62 63 सालको सम्झौताको आन्दोलनले अन्तरिम संविधान जारी गरेर नयाँ संविधान ल्याउने, जेनजे पुस्ताले यिनलाई विस्थापित गरेको, यिनलाई लखटेको, यिनलाई प्राणदान, देउवा दम्पतिको लागि प्राणदान दिएको, रामचन्द्र पौडेल राष्ट्रपति र तपाईँको केपी ओली र त्यस तिनका मन्त्रीमण्डललाई चाहिँ सेनाले बचाइदिएको भने सेनाको संरक्षणमा प्राणदानबाट आएकाहरू सेनाकै कठघरीभित्र, सेनाकै अघोषित चाहिँ बन्दी हिरासतभित्र रहेर नेपाली जनताको त्यो उर्लाउँदो बाढी, त्यो चाहिँ नि त्यत्रो 72 जनाको हत्या, हिजो यिनीहरूले निरङ्कुश भन्ने गरेको पञ्चायती शासकले 19 जना मार्यो। यिनीहरू लोकतन्त्र नेपाली आमाको छोराले बनाएको राष्ट्रपति, नेपाली आमाको घरमा चाहिँ नि खुर्सानी र चाहिँ नि दुध बेचेर पढेका मान्छेहरूले र हिजो मास्टरी गरेका मान्छेहरू आज चाहिँ नि जन्मिँदै कुनै श्रीपाँच भएर जन्मेका घरका होइनन् नि यिनीहरू। त्यो आम नागरिक भएर गएको मान्छेहरू आज देशको चाहिँ नि शासक भएको बेलामा चाहिँ नेपाली जनता 72 जना चाहिँ नि भुट्ने, अनि यिनले लखटिसकेको तख्तामा अँध्यारो कुनामा बसेर नेपाली जनताबाट सार्वजनिक नभइकन कहाँ छन् अहिले हिजोसम्म थाहा छैन, अहिलेसम्म थाहा छैन कहाँ राखेको त्यो हामीलाई थाहा छैन नि त। भने यो अवस्थामा संविधान जारी गर्दा पाउनुहोस्, संविधान जारी गर्दा एक थान प्रधानमन्त्री फेरेर जस्ताको तस्तै मलाई त मार्ने भए नि मार, नमार्ने भए तिमीहरूले मारेर आन्दोलनकारी दोष लाग्ने भए नि लाओ म त गर्दिनँ भनेर आफू जेनजे 2007 सालमा बच्चा थिए रामचन्द्र पौडेल, 2046 सालमा जेनजे थिए, 2062 साल 63को आन्दोलनमा आइपुग्दाखेरि जेनवाई थिए। अनि आफू चाहिँ अहिले हजुरबा पितामहको ठाउँमा बसेर अनि जेनजेलाई चाहिँ जस्ताको तस्तै संविधान पठाएर लुच्याइ गरेर जालझेल गरेर षड्यन्त्र गरेर चाहिँ नि असङ्गठित थिए होलान्, तर मुलुक जाएको थियो नि। अनि धोका संविधान होइन, फागुन 21 को निर्वाचन जस्ताको तस्तै संविधानमा यो धोका हो। सुशीला कार्की जस्तो एउटा चाहिँ नि मुलुकले चाहिँ नि एउटा माता मायाको जगतजननी एउटा काली बनेर यी जनताको म्यान्डेटले प्रधानमन्त्री भएको हुन्, यिनका संविधानले बनाएको होइन। त्यसकारण सुशीला चाहिँ प्रधानमन्त्री, श्रद्धेय प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीज्यूले आँट गर्नुपर्छ र जनआन्दोलनको भावना अनुसार संविधानलाई चाहिँ पुनर्लेखन गरेर जानुपर्छ।
अब ठिक छ, तपाईँको आक्रोश त्यो आन्दोलन भयो नि, तपाईँले अघि पटक पटकको आन्दोलनमा अन्तरिम संविधान हुँदै देशले संविधान पाएको छ भनेर यहाँले 7 साल पनि जोड्नुभयो, 46 साल पनि जोड्नुभयो, 62 63 जोड्नुभयो, तर अहिले किन भएन भन्नुभयो।
7 सालमा पनि एउटा राणा शासन अन्त्य गरेर जनताको शासन ल्याएको अवस्था थियो, भलै जनताको लागि त्यो भयो कि भएन एउटा कुरा छ। 46 सालमा पञ्चायत फालेर बहुदल ल्याउने कुरा थियो। 62-63 को आन्दोलनमा त गणतन्त्रै ल्याए। भनेपछि अहिलेको आन्दोलनमा त तपाईँको संविधान चेन्ज गर्ने, व्यवस्था फाल्ने, सबै फाल्ने भन्ने कुरो थिएन त। अनि
त अहिलेको आन्दोलनमा संविधान संशोधन गर्ने थियो त।
कहाँनिर थियो
जस्ताको तस्तै संविधानमा बाबा तिमीहरू चाहिँ नि केपी ओलीले छोडिदेऊ, लगायत मन्त्री परिषदले छोडिदेऊ, हाम्रा नयाँ मान्छेलाई प्रधानमन्त्री बनाउँछौँ भनेर यतिको लागि थियो त जेनजीको आन्दोलन। असङ्गठित हेर्नुहोस्, विराटनगरबाट बिगुल फुक्ने युवाले पनि संविधान संशोधनको माग गरेको थियो।
भ्रष्टाचारको विरुद्ध?
उसले लोकतन्त्रलाई जीवित राखेर वैज्ञानिक र परिष्कृत लोकतन्त्रको आह्वान गरेको थियो। उसले चाहिँ नि संविधानका चाहिँ दुई चारवटा दफाहरू परिवर्तन गर्नुपर्छ भनेको थियो। डोटी, खोटाङ, उदय तपाईँको चाहिँ नि बझाङदेखि लिएर गएर ताप्लेजुङ र हिमाली चाहिँ जिल्लाहरूमा मेची महाकालीमा चाहिँ नि संविधान संशोधनको एजेन्डा थियो भने के यो असङ्गठित एउटा चाहिँ नि आन्दोलन गर्ने यही हो भनेर नदेखे तापनि ग्रुप ग्रुप जेनजीहरू थिए र मुलुक सिङ्गो रूपले तातेको थियो। कि यो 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 चाहिँ आजको प्रधानमन्त्रीले, हिजोको केपी ओलीले, तपाईँको चाहिँ रामचन्द्र पौडेलले, तिनका मन्त्री परिषदले, तिनका पार्टीका पदाधिकारीले देखेका थिएनन् जनता जुरुक्क उठेको?
ल ठिक छ, त्यो धोका भयो। संविधान एजिट रहनु चाहिँ यो धोका हो तपाईँले भन्नुभयो नि।
धोका हो।
अब त्यो आन्दोलनमा घुसपैठ गर्नु, बच्चाहरू झोला बोकेर आएका थिए, विद्यालयको पहिरनमा आएका थिए, उनीहरूले मारपिट, ढुङ्गामुढा, ब्यारिकेड तोड्नेदेखि लिएर संसद भवनमा आक्रमण गर्नेसम्म गर्छन् होला र त्यो को थियो?
यस्तो थियो। हेर्नुहोस्, आन्दोलन भनेको जहिले पनि हरेक आन्दोलनमा घुसपैठ हुन्छ।
पहिलो दिनको 23 गतेको कुरा गर्दैछु।
जो सरकारमा छ, जो अभिभावक छ, त्यसले सकेसम्म त्यहाँ जनता आएको छ, घुसपेट गर्ने पनि त नेपाली नै थियो नि त, होइन? उनीहरू भन्छन् माओवादीबाट आएका थिए, रासोपाबाट आएका थिए, को को अभियानबाट आएका थिए, कोबाट जो आए पनि त नेपाली जनता थियो। त्यो पनि आन्दोलनमा आउँदाखेरि मर्न पनि आएको, मर्न पनि आएको भन्दा उसको जीवनको अन्तिम लडाइँ लड्न आएको छ, त्यो जनतै हो। र जेनजीको आन्दोलन भनेपछि युवा मात्रै आउनुपर्छ भन्ने छैन नि त, अरू पनि आयो नि जसलाई चित्त बुझेको छैन।
तर आए शान्तिपूर्ण गर्छौँ भनेर उनीहरूले जिल्ला प्रशासन कार्यालयमा हस्ताक्षर गर्ने, त्यहाँ गएर त्यो उपद्रव गर्ने त जेनजी होइनन् नि।
सुन्नुहोस् सुन्नुहोस्, आए नि, एकछिन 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 आए, सुन्नु न, आए आए। तर आउने बित्तिकै त्यो चाहिँ नि निहत्था 14देखि 28 वर्षको आउँदा सरकारको पहिल्यै तयारी भनेको पानीका फोहोराहरू राखेर हातमा चाहिँ नि लट्ठी बोक्नु पर्दैन थियो। तपाईँ त्यो देखेको प्रहरीको अवस्था सम्झिनुहोस् त, सम्झिनुहोस् त, होइन म होइन भन्नुहोस् न,
तपाईँको कुरालाई केपी ओलीको जवाफ सुन्नुहुन्छ आज? आज केपी ओलीले एउटा वक्तव्य जारी गरेका छन्, भलै उनी पार्टी कार्यालय च्यासलमा आउने कुरा थियो, उनी आएनन्, कहाँ छन् थाहा छैन, गुन्डुतिर कतै महेश बस्नेतको एरियातिर बस्छन् भन्ने हल्ला छ। उनले के भने, प्रदर्शनकारीमाथि गोली हान्ने आदेश थिएन, सरकारको थिएन, प्रधानमन्त्रीले भने है त्यो बेलाको, अहिलेको होइन, तत्कालीन प्रधानमन्त्री केपी ओलीले प्रदर्शनकारीमाथि गोली हान्ने आदेश थिएन, प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानियो, घटनाको छानबिन हुनुपर्छ। त्यो बेलाका प्रधानमन्त्रीले घटनाको छानबिनको माग गरेका छन्।
कहिले छोड्नु
जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो, देशको निशानी मेटाउन खोजियो, जहाँ सिंहदरबार र सर्वोच्च जलाएको कुरा उनले इङ्गित गरेका होलान्। यसका पछाडि ठुलो षड्यन्त्र छ, धेरै कुरा समयले आफै बयान दिनेछ। एयरपोर्टको भिडलाई नकारात्मक भनिरहेको समाजले आज देश बाहिरको अनुमति बन्द हुनेलाई के ठान्छ, जबकि कोरिया र दुबईमा हाम्रा कामदारहरू लैजान बन्दको कुरा आइरहेछ। कैयौँ चुनौती चिरेर जारी भएको संविधानमाथि ठुलो आक्रमण भयो। अब हामी यो कुरा संविधान बचाउँछौँ भन्ने,
संविधानमाथि मात्रै आक्रमण भएको होइन, आक्रमण पहिला यिनीहरूबाट माथि भएको हो, होइन?
तर घुसपैठ भएर चाहिँ नि त गोली चलाउनु त यिनले आदेश दिएर हिँडेर छ नि त।
एकछिन एकछिन पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, जनताले लखटेर जनताको अदालतबाट भागेर सेनाबाट प्राणदान लिएर आएर केपी ओलीले अहिले पनि बन्द कोठामा लुकेर तपाईँको चाहिँ नि आर्मीदेखि लिएर संरक्षणमा बसेर यस्ता चाहिँ नि फाल्तु कामको कुरा गरेर नेपाली जनताले पत्याउँदैन। हगि त्यहाँ घुसपैठ भएको छ भने उनका घरमा आगो लगाउन गएको मान्छे यो रामबहादुर विक, यो श्यामबहादुर कार्की, यो हरिमाया भनेर फुटेज देखाएर आन्दोलनकारी हतोत्साहित गराउन सक्नेहरूले तपाईँको चाहिँ नि घुसपैठ भएका त्यहाँ पनि त्यो पनि भिडियो छ, त्यहाँ पनि फुटेजहरू त छ। स्वचालित कस्ता बन्दुक चलाए, तपाईँका को मान्छेले चलाए त प्रमाणित गर्नु पऱ्यो नि त, प्रमाणित हुनु पऱ्यो नि त। त्यसकारण आफू सरकारमा बसेर आफ्नो मातहतका चाहिँ उसलाई यी गोली चलाउने चाहिँ सरकार हुन् भन्ने कुरा त जब कोरिया जानु पऱ्यो भनेर चाहिँ फर्म भर्न जाँदाखेरि तपाईँको दुईजना दोलखाको र एउटा चाहिँ अछामको दुईजना युवाहरूको हत्या गरेको होइन यो सरकारले, न आफ्नो आफ्नो मन्त्रीलाई बचाएर। त यसै गरी 15 गते तत्कालीन तपाईँको चैत्र 15 गते सायद मलाई लाग्छ दुर्गा प्रसादले आन्दोलन गरेको आन्दोलनमा चाहिँ यिनी सरकारले नै घुसपैठ गराएर चाहिँ दुईजना व्यक्तिको हत्या गरेको होइन। अझ कत्रो हत्या गर्ने चाहिँ यिनीहरूको प्रयास थियो, म त बचेँ भन्छन् दुर्गाजी है, त्यो चाहिँ मलाई थाहा छैन। त्यसपछि अहिले यो आन्दोलनमा पनि यिनी प्रहरीको हातमा लट्ठी देखेर भुट्टु टुट्टु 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 प्रहरीले लठीचार्ज गरेको, पानीका फोरा फालेको, टियर ग्यास हानेको, अनि त्यहाँभित्र अर्कै अर्कै स्वरूपले चाहिँ बन्दुक चलाएको भए त घुसपेट पनि भन्नुहुन्थ्यो। यिनका प्रहरी भोलिपल्ट अघिल्लो दिन 72 जना ढालिसके पछाडि पहन 19 जना त स्पोट मरेको नि, अनि ढलेर हस्पिटल पुगेको मान्छेलाई नगन्ने, एकजनाले 7 गोली समेत खाएको छ, 4 गोली खाएको छ, हस्पिटलमा अहिले पनि उपचार गरिरहेका मान्छेहरूले पाउनुहोस् न।
19 जना। त्यो त स्वचालित हतियारबाट प्रहरीभन्दा बाहिरबाट हतियार चलाइयो भन्ने।
र त्यो हो, त्यो हतियार चलाउने बेलामा चाहिँ यिनका हातमा लट्ठी बोकेका प्रहरी कति थिए? भोलिपल्ट त सबै प्रहरीको हातमा लट्ठी छैन बन्दुक। अनि धिक्कार, यो लट्ठी चाहिँ हिजो बोकिदिएको भयो नि त नेपाली आमाको छोरीछोरीले बाँच्न पाउने जिन्दगी बाँच्थे। तिनका एक दर्जन छोरीछोरी छैनन्, एउटा सन्तान छ, जसो तसो हुर्काएर ल्याएका छन्, पढाएका छन्। अब यसले पाल्ला, बुढो भएँ, बुढेसकालको सहारा छ। आज ती बाबुआमाहरूलाई यिनले टुक्रा बनाएर अनि आज नेपाली जनताको अदालतमा एउटा मानव सागर उसले लखटिसक्दा पनि अझ नैतिकताको आधारमा लाज शरम नभएर अब त यिनीहरूले हामीबाट जनतालाई खुसी बनाउन सकेनछौँ, हामीबाट ठुलो अपराध भएछ, हामी सार्वजनिक माफी माग्छौँ, अब तीर्थयात्रा त्यहाँ व्रतमा जान्छौँ, राजीनामा दिएर यिनीहरू त अपराध पखाल्न तीर्थ जानुपर्ने होइन, अझै च्यासल तपाईँको चाहिँ नि सानेपा, त्यसपछि पेरिस डाँडा जान लाग्छ नि नक्चराहरूलाई।
सानेपा खो पेरिस डाँडा।
इतिहासका कलङ्कहरू यिनका धुन्नकारी, अदूरदर्शी, निसन्तान, विवेकहीन, तपाईँको निरङ्कुश भएपछिको परिणाम हो यो। तपाईँहरू भन्नुहुन्छ नि क्षति भयो, हामीलाई दुःख लागेको छ नि। आज हामी अमिसातमा आन्दोलन गरेर आएको मान्छेलाई आज देशको 100 वर्षको इतिहास, सिंहदरबारको यो हालत हुनु, सर्वोच्च अदालत जल्नु, अरू सम्पदाहरू जल्नु, व्यक्तिका घर, कुनै व्यक्तिको घर जल्दा पनि ठिक्क भयो भने लाग्दैन नि हामीलाई। त्यो अब निर्जीव ढुङ्गा र माटोले त के गरेको थियो र? तिनका परिवार पनि त निर्दोष छन् नि, ती परिवारले के गरेका थिए?
तर घुसपैठ भयो, यसको छानबिन हुनुपर्छ, षड्यन्त्र भयो भनिरहेछन्।
पढ्नु न, पढ्नुहोस् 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 पढ्नुहोस्। त्यो भयो। आज निजी कत्रा कत्रा चाहिँ नि सम्पदाहरू, कत्रा कत्रा होटेलहरू आज चाहिँ ध्वस्त भए, भाटभटी नै ध्वस्त भयो। उनले चाहिँ नि केपी ओलीलाई चाहिँ नि जग्गा दानदेखि लिएर नेपाली राजनीतिलाई चाहिँ नि दुर्गन्धित बनाएको दण्ड दिएका हुन् नेपाली जनताले। तर उनलाई बरु भोलि तपाईँको चाहिँ नि सरकारले खुट्टा दह्रोसँग टेक्ने र जनताको सरकार बनेर काम गर्न सक्ने हो भने त यी सबै भ्रष्टाचारीलाई भ्रष्टाचारी करार गरेर तिनका सम्पत्ति राष्ट्रियकरण गर्न सकिन्थ्यो नि। त्यो चाहिँ गर्नतिर नलागेर जे जल्यो त्यसमा दुःख छ। तर अब आन्दोलनकै चाहिँ नि तपाईँको परिणामको चाहिँ नि यसरी चाहिँ नि यसले गर्यो त्यसले गर्यो कारवाही गर्नुहुन्छ भनेर माग्ने हो भने जनता मान्छेले मान्छे मारेको आन्दोलन इतिहासको सबभन्दा क्रूर हो। माओवादीले 17,000को हत्या भएको छ, त्यो 17,000 मार्ने र मराउनेहरूको पनि कारवाही फुक्नु पर्यो। माओवादी कालमा चाहिँ नि देशका थुप्रै संरचना ध्वस्त भए, त्यति बेलाका नि फुटेजहरूमा तिनलाई पनि कारवाही हुनु पर्यो। नेपाली काङ्ग्रेस जो आफूलाई अहिंसा आन्दोलनको चाहिँ नि हिमायती भन्छ, त्यसले 2030 सालमा सशस्त्र आन्दोलन गर्नका लागि फारसगञ्जमा चाहिँ मा लगेर प्लेन विराटनगरबाट उडेको प्लेनलाई 30 लाख रुपियाँ हाइज्याक गरेको अहिलेकै हाम्रो चाहिँ नि प्रधानमन्त्रीको श्रीमान त्यो एउटा हाइज्याकर हो, दुर्गा सुवेदी।
मैसँगको अन्तर्वार्तामा स्वीकार्नु भएको छ उहाँले।
अघि हो, उहाँ लोकतन्त्रलाई ल्याउनु भएको नेपाली जनसमाजले कहिले कलङ्कित भनेन होइन। अनि हाइज्याक गरेको हिजो पनि भयो, हिजो पनि संस्थाहरू ध्वस्त भयो। के त्यो क्रान्तिले जितिसकेपछि ती कसैलाई कारवाही भयो? प्रचण्डले मैले 5,000 मान्छेको जिम्मा लिन्छु भन्दाखेरि पनि उनी ज्यानमारामा करार भए त त्यो राजनीतिक आन्दोलन भयो नि। भने आज जेनजेको आन्दोलनले विजय हासिल गरेर उनको प्रतिनिधि आज सरकारमा छ अनि कारवाही गर्ने भनेर भन्न पाइन्छ? तर जोसुकै होस्, कसैको घर जलाउनु त्यो अपराध हो, महाअपराध हो, त्यो घुसपैठ भएको छ। नेपालीभन्दा बाहिरको मान्छेले राजनीति बुझाएको छ, त्यसको खोजी सरकारले गर्ने हो, सरकारले गर्ने हो, सरकारले गर्नुपर्छ।
होइन, प्रधानमन्त्रीले स्वयंलाई थाहा छैन त गोली चल्या। प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री ओली आफै मलाई थाहा छैन भन्दैछन्, सरकारको आदेश होइन भन्दैछन्।
त्यो
र अब यति 19 जना मरे त थाहा थियो होला, 19 जना मरेपछि भोलि यिनका बाबुआमा अथवा अरू मान्छे पनि आन्दोलनमा आएर उग्र हुन्छ भन्ने थाहा थियो होला।
बेलुका दिए राजीनामा, भोलिपल्टसम्म सेना चलाउन आदेश दिँदै थियो अरे।
केपी ओलीले राजीनामा किन दिएनन्? हो, सेनालाई किन उनले सुरक्षा परिषद मार्फत राष्ट्रपति हुँदै चलाएनन्, किन सेना परिचालन गरेनन्?
अनि त्यति मात्रै हो, भोलिपल्ट चाहिँ अघि के अरे गृहमन्त्री राजीनामा दिइहाले होइन।
यत्रो होला भन्ने हामीलाई आकलनै थिएन भन्ने गृहमन्त्रीले।
प्रधानमन्त्रीले त बोलाएर सुरक्षा निकायलाई बोलाएर हजुर अब अनियन्त्रित भइसक्यो, जनतालाई धेरै हतोहत गर्नु हुँदैन भनेर सुरक्षा निकायले भन्दाखेरि तपाईँहरूले चाहिँ एयरपोर्टबाट उता किन आउन दिनुभयो, नयाँ बानेश्वरको होटल एभरेस्टबाट माथि किन आउनुभयो भनेर सुरक्षा निकायमाथि प्रश्न गर्दै थिए। र जब आर्मीलाई चाहिँ अब जनता भुट्देऊ, तिम्रो चाहिँ नि स्वचालित भुट्टु टुट्टु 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 भुट्ने बन्दुक चलाऊ भनिसकेपछि आर्मीले चाहिँ होइन त्यो गर्न सकिँदैन, अब तपाईँले राजीनामा दिनुपर्छ, नेपाली जनतालाई अरू क्षति हुन दिनु पर्दैन भनेपछि अनि यिनलाई लगेर लुकाएको अनि
एउटा गजबको कुरो, यिनीहरूले सेना परिचालन किन गरेनन्? राष्ट्रपतिले सङ्कटकाल किन लाएनन्? राष्ट्रपतिले राष्ट्रपति शासन किन सुरु गरेनन्? जबकि शीतल निवास जलेको छ, सिंहदरबार जलेको छ, सर्वोच्च जलेको छ, शेरबहादुर रक्ती मुसल हुने गरी कुटाइ खाएर सुरक्षा माग्दैछन्, नेताका घर जलेका छन्, ओलीको घर जलेको छ, प्रचण्डको घर जलेको छ, अरू नेताहरूको घर जलेको छ, यिनीहरूले सेना किन प्रयोग गरेनन् कि सेनाले मानेन?
होइन, सेना नेपालको राजनीतिक इतिहासमा हेर्नु, सेनाले 2046 48को आन्दोलनमा पनि सेना त स्वयं राजा परम सेनाधिपति थिए र पनि सेना परिचालन भएको होइन कि, त्यति बेला पनि सेना परिचालन भएको होइन। त्यसपछि नेपालको हरेक घटनाक्रममा सेनाले वास्तवमा नेपालको राजनीतिक इतिहासमा सेनाले चाहिँ नि मानव क्षति गरेको इतिहास मलाई त त्यति याद छैन हेर्नुहोस् है। भनेपछि अब अहिले युवा आन्दोलनमा पनि सेनाले बडो संयमता अपनाएर नेपाली जनता बरु यिनले बनाएका जनताका चाहिँ कर खाएर बसेका पुलिसहरूले चाहिँ जुन किसिमको चाहिँ एउटा आन्दोलन मैत्री वातावरण बन्नु पर्थ्यो त्यो बनाएको देखिएन, भुटुटुटु पारेर सिद्ध्याइयो। सिद्ध्याइसके पछाडि त्यही दिन चाहिँ नि बेलुका घुसपैठ भयो नेपाली सेनालाई। ठिक छ, अहिले त उसलाई राजीनामा दिएर गएर अहिले बोल्दा जनताले पत्याउँदैन होला। त्यही दिन बेलुका मेरो नेपाली जनता, मेरो बालबच्चा, मेरो नाति नातिना, उनी त केपी बा नि त, सबका बा, आफ्नो सन्तान छैन अरूका बा, हजुर बा ले मेरा नाति नातिना, मेरा छोराछोरीलाई चाहिँ नि यो गोली चलाउने अधिकार कसले दियो? मैले आदेश दिएकै थिइनँ भनेर त्यही दिन 2-3 बज्दासम्म त सबै ढलिसकेका थिए। त्यो दिन बेलुका 4 बजे नै उनले प्रेस विज्ञप्ति राखेर प्रधानमन्त्रीको सम्बोधन किन गरेनन्? म क्षमा चाहन्छु प्रिय जेनजी पुत्र, जेनजी मेरा नाति नातिना पुस्ता, म प्रधानमन्त्री रहेको कुराले म नैतिक जिम्मेवारी लिन बाध्य भएँ होला, तर मेरो मातहतका सुन पनि सुरक्षा निकायलाई मैले यो आदेश दिएको थिइनँ। म यसको राज्यको तर्फबाट म जिम्मा लिन चाहन्छु सम्पूर्णको। म चाहिँ नि
राजीनामा दिन्छु।
औषधि उपचारसहित म यसको क्षमा र प्रायश्चित, कालान्तरमा प्रायश्चित गर्ने, मेरो प्रधानमन्त्री कालमा यो जघन्य मेरो निर्देशन बिना यो घुसपैठ भएको हुनाले जघन्य अपराधलाई स्वीकार गर्दै म राजीनामा दिन्छु। र 4 बजेदेखि भोलिपल्ट 3 बजीसम्म 12 घन्टाको समय 24 घन्टा के गरेपछि अनि अहिले आएर बोल्ने
त्यो बेला कुनै बेला तपाईँ पनि आबद्ध रहेको नेपाली काङ्ग्रेस पार्टीले केपी ओलीको नेतृत्वमा 19 जनाको निर्मम हत्या भयो, अझै कति जीवधनको क्षति हुने हो, हामी सरकारबाट समर्थन फिर्ता लिन्छौँ, केपी ओली राजीनामा दिन्नौ भनेर काङ्ग्रेसले किन भन्न नसके?
भन्नु नसकेका।
काङ्ग्रेसका मन्त्रीहरू भटाभट राजीनामा दिएर किन ननिस्के? एउटा गृहमन्त्री रमेश लेखकले यत्रो आकलन गरेकै थिएन, यिनीहरूका गुप्तचर विभाग त प्रधानमन्त्रीकै मातहतमा छ त, खै त गुप्तचर विभागले प्रधानमन्त्रीले रिपोर्ट गरे, खोइ त जनपद प्रहरीले रिपोर्ट गरे, डेली रिपोर्ट हुन्छ होला नि, यो कहाँनिर ग्याप भयो भन्नुहोस् त?
त्यसो एमाले पार्टीका केही नेताहरूले भनेको सुन्नु भएन, हामीले त्यस्तै 7-8 हजार आउँछन् भनेर भन्ठानेको थियौँ होइन, पढ्नु न आउँथ्यो।
रमेश लेखक पनि त्यही भन्दै थिए,
अनि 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 ती आउँछन्, यसो सिटी सिटी बजाउँछन्, बुङ्गाबुङ्गीहरू यसो झन्डा सन्डा हल्लाउँछन्, दुई चारवटा शब्द भन्छन्, जान्छन् भन्ठानेको थियो। अलि धेरै आउनु थाहा पाएको भए त उहाँहरूले अझै सेना अझै प्रहरी परिचालन गर्नुहुने रहेछ, अझै अर्को आर्म फोर्सलाई उनीहरूको चाहिँ नि सशस्त्र प्रहरीलाई चाहिँ उहाँले चलाउन सक्नुहुन्थ्यो, उहाँ त्यसलाई चलाउने प्रयास गर्नुहुनेछ, अझै पार्टीका लठाइतहरूलाई चाहिँ नि ल्याएर चाहिँ अझ ठटाउने रहेछ। भनेपछि त त्यति आउँछन् नि थाहा पाएको भए त यो 72 जना मरेकोले पुगेको छैन, थाहा पाएको भए त अझै सुरक्षा व्यवस्था बलियो बनाउँथ्यो, अझै पार्टीले आएर प्रतिकार गर्थ्यौँ रे,
गर्न निर्देशन पनि दिनुभएको थियो युवा सङ्घ र किसान महासङ्घलाई,
गर्नुहुन्थ्यो अरे। योभन्दा अगाडि हामीले देखेकै हो, एउटा अभियन्ता एउटा व्यवसायीले चाहिँ आन्दोलन गर्दाखेरि काहीँ पनि ठाउँ नदिएर बल्खुको कुना उठाएर सरकारले प्रतिवाद गरेको देखेको र प्रतिपक्षमा रहेको केपीलाई ए सरकार के राक्षस, दमन गर दमन गर, के अरे प्रचण्डले चाहिँ दुर्गा प्रसादलाई सहयोग गर्यो भनेको हो कि प्रतिपक्षमा रहँदा भनेपछि उहाँ जहिले पनि आन्दोलनलाई दमन गरेको उहाँको इतिहास छ कि छैन, उहाँको नजिर
तर काङ्ग्रेस चाहिँ के थापेर बसे कि के हेरेर बसे?
उहाँ काङ्ग्रेस उहाँ र काङ्ग्रेसले त्यसो भन्नु काङ्ग्रेसका एक दुईजना नेताहरूले युवा पुस्ताहरूले चाहिँ राजीनामा दिउँ भनेको थिए अरे भन्ने कुरा मैले त्यो पार्टीभित्रबाट सुनेको हो होइन।
देउवाले किन तयार भएन?
तर तत्कालीन तपाईँका छपट्टिका प्रधानमन्त्री हुनेवाला चाहिँ नि लाइनमा बसेका प्रधानमन्त्री के भन्दै हुन्थ्यो, पख्नु पख्नु गृहमन्त्री राजीनामा दिए पनि पख्नु पख्नु थेग्नु केही भएछ नि, यति आत्तिएर हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो।
थेग्नु थेग्नु केही दिन थेग्नु,
आफ्नो प्रधानमन्त्री खाने बेला थियो नि त।
अनि बाहिर त्यस्तो भएको छ, आफैले कुटाइ खाएको छ,
यी त राजाभन्दा पनि अदूरदर्शी, राजाभन्दा निरङ्कुश देख्यो कि देखेन भन्नुहोस्। राजालाई के भन्थ्यो भने राजाले बाहिरी वातावरण सबै थाहा पाउँदैन थिए। राजाका चाहिँ दरबारका चाहिँ नि ती घुसपैठ गर्ने घुसियाले गरेर सरकार केही पनि भएको छैन, जनता धेरै सडकमा आएकै छैन भनेर झुटो चरित्र दिन्थे। राजाले बेलैमा देख्न पाएनन्, त्यसैले यत्रो हतोहत भयो भन्थे। यी त आफै हेर्थे त, आफै फेसबुक चलाएर बस्थे, आफै चाहिँ नि इन्स्टा चलाएर बस्थे, आफै टिकटक चलाएर बस्थे, यिनले त सब देखाएको थियो।
यिनीहरूको गुप्तचर निकाय पनि काम नलाग्ने रहेछ है।
भनेपछि यी त यी त यी त यी त यी त जन्मिँदै सलामी खाएर आएको चाहिँ नि एउटा संस्थाभन्दा पनि निरङ्कुश रहेछ नि भुके भुके चप्पलहरू त भनेपछि अनि यिनलाई अझ लाज छैन।
तर यो पटकको आन्दोलन नि जस्तो 62, 63 र 46को आन्दोलनभन्दा फरक, नेताहरूका घर जलाइए, नेताहरू अब 5-5 पटक प्रधानमन्त्री भएका, बालवाला परराष्ट्र मन्त्री भएको शेरबहादुर देउवाका दम्पति कुटिए, घर जलाइए, खरानी बनाइए मन्त्रीहरूका नेताहरूका, यो पटक आन्दोलन चाहिँ किन यस्तो?
यस्तो के तपाईँको ती 22देखि 28, ती 14 वर्ष 28 वर्षका युवाहरू त्यो आन्दोलनमा गएनन्।
तिनले त होइन होला नि।
तर जेनजेको आन्दोलन भनेको नेतृत्व पो जेनजेले गरेको थियो, आन्दोलित मान्छे त सबै सडकमा आए नि त। त्यहाँभित्र चाहिँ घुसपैठ भनेको चाहिँ जेनजेको आन्दोलनमा अर्को पुस्ता पनि आयो, त्यो पुस्ताले गएर आफ्नो आफ्नो रिसिपी धाँध्यो। जनता चाहिँ त्यो जनतै थियो, आन्दोलनकारीले जितिसकेको हुनाले त्यसलाई कारवाही गर्न थाल्ने हो भने इतिहास फेरि रङ्गिन हुन्छ। जे भयो त्यो अत्यन्तै क्रूर भयो, जे भयो त्यो विगतले सिकाएको हो। यसरी विध्वंस गर्न, यसरी ध्वंस गर्न हिजो वास्तवमा 46 सालको आन्दोलनले 7 सालको आन्दोलनले सिकाएको थिएन नि व्यक्तिको घर मार्न भन्दा पछिल्लो चरणमा पछिल्लो राजनीतिले जति जति पछि भयो उति उति परिष्कृत भएर जानुपर्ने ठाउँमा जति प्रति भयो अति विध्वंसात्मक हुँदै गयो। यो अत्यन्तै दुःखद हो नेपाली राजनीतिमा। तर यो राजनीतिमा अब जसको घर जल्यो हेर्नुहोस्, त्यसलाई असह्य पीडा भएको छ, उसले आफ्नो घरबाट लुगा झिकेर ल्याउनु पाएको छैन, भाँडा हाँडा छैन, अर्का हाँडा डेरा बनाएको छ, जिरोबाट सोच गर्नु छ, त्यो मान्छेको पीडा असहनीय छ, त्यसले कारवाही गर्नुपर्छ भने स्वाभाविक हो होइन। तर त्यति हुँदाहुँदै पनि ऊ राजनीतिक मान्छे हो, समाज बुझेको मान्छे हो, उनीहरूलाई मुखले चाहिँ नि आफ्नो लाज बचाउनुको लागि आफ्नो बचाउ गरे पनि बदमासी भएकै हो, अत्याचार भएकै हो भनेको उनीहरूलाई पनि थाहा छ, जनता जाएको थाहा छ। त्यही कारण म प्रत्येक व्यक्ति जसको जसको घर जल्यो त्यो अपूरणीय क्षति भयो, त्यो व्यक्तिमाथि असहनीय पीडा छ।
तर घर जलाइयो हेर्नु,
यद्यपि प्रतिशोधको राजनीति देश अझै खरानी बनाउँछ, जे छ त्यसलाई बचाएर अगाडि बढ्नु, प्रतिशोधलाई चाहिँ नि संयमतापूर्वक तपाईँको चाहिँ छोराछोरी पुस्तालाई माफ गरेर, यो छोराछोरी पुस्ताको चाहिँ चाहनालाई तपाईँको सम्मान गरेर, अनि यी परिपक्व पुस्ताले चाहिँ साथ दिएर जाने बेला हो भने प्रतिशोधमा जाने भने त खरानी भइन्छ नि त, पीडा त छ नि त, जसको जलेको छ उसलाई पीडा छ।
तर हेर्नुहोस् त पैसा त अन्डरग्राउन्ड राखिँदो रहेछ, अन्डरग्राउन्ड पार्किङ गरेर राखिँदो रहेछ। हामी पैसा बाहिर अहिले तरलता छैन भन्छौँ, हामी आर्थिक तरलता भएन भन्छौँ, पैसा छैन बजारमा भन्छौँ, पैसा चाहिँ त यी ठुल्ठुला नेताको घरमा पार्क भएर बस्या रहेछ।
कुखुराको खोरमा पैसा रे, त्यही त होइन।
यो यस्तो पनि सही हुने कुरा हो त?
हामीले त बोल्ने पनि गरेको थियो
लोकतन्त्र भने यही हो। तपाईँ त कुनै बेला सभापति मानेर बस्नु भयो होइन र शेरबहादुर देउवालाई तपाईँकै नेता हो नि त कुनै बेला त।
होइन त। होइन मैले त हेर्नुहोस् न, एउटा मैले सुन्नुहोस् न, म काङ्ग्रेसमा हुँदा पनि मैले कहिले पनि देउवालाई नेता मैले कहिले पनि मानिनँ, त्यहाँभित्र गुट थियो हो कि।
तपाईँ सुन्नुभएको थियो काङ्ग्रेसमा हुँदा यस्तो कुरा?
मेरो चरित्र प्रवृत्तिले जहिले पनि तपाईँको चाहिँ नि देउवा चरित्र चाहिँ तपाईँको चाहिँ नि जति बेला यो पजेरो संस्कृति हुर्क्यो नि नेपाली काङ्ग्रेसमा, यति बेला त्यति बेला ती देउवा प्रधानमन्त्री थिए त देउवा संस्कृतिले नेपालमा विकृति भित्र्यायो भनेर काङ्ग्रेसभित्र पनि बहस थियो। त्यति बेलादेखि नै ए म त अलि उभै थिएँ, ए यिनी भनेको चाहिँ पार्टीभित्रका अलि तस्कर, अलि चाहिँ नि अलि विकृति विसङ्गतिका वाहक रहेछन् भनेर तिनको पछि मैले कहिले लिनँ। म जहिले पनि कोइराला फ्यामिलीसँग नजिक रहेँ, कोइराला परिवारसँग नजिक रहेँ। पछिल्लो चरण कोइराला परिवारबाट पनि न्यायोचित ढङ्गले चाहिँ नि आफ्नो ग्रुपमा रहेका कार्यकर्ताहरूले न्याय नगरेको मलाई एहसास भयो। एउटा त आफ्नो टिमभित्रको राजनीतिमा समग्रमा नेपाली काङ्ग्रेस सुध्रने मैले देखिनँ, केवल सभापति पदमा पुग्ने र सरकार केन्द्रित राजनीति सबैले गरे भनेपछि नेपाली काङ्ग्रेस त मतियारहरूको र तपाईँको मुठीभर तस्कर दलाल माफियाहरूको कब्जामा गयो। यो कब्जाबाट बाहिर निकाल्न यो कुनै पनि पुस्ताको नेता मैले देखिरहेको छैन। भनेपछि यहाँ मेरो बाँकी जीवन सिद्धाउनुभन्दा यी तस्करहरूको साथी बसेर जनताको माझमा बेजवाब भएर शिर नुगाउनुभन्दा बाहिर बसेर भ्रष्ट खबरहरूको विरुद्धमा खबरदारी गर्छु, सके मेरै पुस्तामा सुधार आउला, नभए पनि अर्को पुस्ताले गर्ला, सत्यको छापलाई छोड्नुहुन्न भनेर म बाहिर निस्केको मान्छे हेर्नुहोस्, आश र त्रासबाट मुक्त भएर। तर तपाईँ पत्याउनुहुन्छ, अहिले पनि सक्नुहुन्छ भने मैले नेपाली काङ्ग्रेसको महासमितिमा तपाईँको 2079 मैले छोडेँ होइन, योभन्दा अगाडि नेपाली काङ्ग्रेसको महासमिति थियो। त्यो महासमितिको बैठकमा मैले लामबद्ध प्रधानमन्त्रीदेखि लिएर गएर तपाईँका पार्टीका सभापति, उपसभापति, जम्मै केन्द्रीय कार्य समिति र महासमितिको अगाडि मैले नामै तोकेर देशभरि तपाईँहरूले वडा अध्यक्षदेखि लिएर गएर तत्तनी मातहतका मेयर, उपमेयरदेखि लिएर सांसद, मन्त्री कोटासम्ममा टिकट बेच्नुहुन्छ, पद बेच्नुहुन्छ, राजनीतिक ठुल्ठुला नियुक्तिहरूमा तपाईँहरूले पद बेच्नुहुन्छ। एउटा उदाहरण काभ्रेको सिन्धुपाल्चोकको चाहिँ नि सभापति विकास लामा, अहिले चाहिँ उहाँ स्वर्गीय हुनुभयो, उहाँ आफै टिकट खोजिरहनु भएको थियो, उहाँलाई टिकट दिइएन। अघिल्लो दिनसम्म उहाँले नचिनेको, त्यो जिल्लामै उहाँले नचिनेको राजेन्द्र प्रसाद भन्ने मान्छेलाई टिकट दिएर भोलिपल्ट ऊ अनमोनो टिकट लगाएको दुला जस्तो माला लाएर गयो। अनि उहाँ त पार्टी सभापति हो, जय नेपाल जय नेपाल भने उसले पार्टी सभापति चिनेको छैन, पार्टी सभापति उसलाई चिनेको छैन। जय नेपाल भन जय नेपाल भन भन्दा उसको जय नेपाल भन्ने बानी भयो, नमस्कार भन्यो होइन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि त्यो चाहिँ तपाईँहरूले टिकट दिनुभयो भनेपछि त्यो व्यक्तिले टिकट पाउने क्राइटेरिया त पैसाभन्दा बाहेक त अरू कोही पनि छैन। त्यस्ता पैसाहरू कहाँ छ सभापतिजी? केन्द्रीय कोषाध्यक्षजी सीतादेवी यादव त्यति बेला कोषाध्यक्ष हुनुहुन्थ्यो, कोषाध्यक्ष पार्टीमा जम्मा गरेको छ कि यिनको घरमा भण्डार गरेको छ भनेर बोलेको मान्छे हो म। त्यसपछि खेदेको खेदै खेदेको खेदै त म त पार्टी कार्यालयमा नेपाली काङ्ग्रेसमा जाँदाखेरि त योसँग नजिक भयो भने त यसले त विद्रोह नै गरिहाल्छ, यसले गर्दाखेरि हाम्रो चाहिँ नि यो गरिखाने भाँडोमै भन्थे।
भनेपछि टिकट बेचेको, सरुवा गरेको, बढुवा गरेको, घुस खाएको, जनता बेचेको पैसा हो त्यो।
अनि राजदूत बनाएको
तर हेर्नुहोस् त, शेरबहादुर देउवाको सचिवालयले विज्ञप्ति निकाल्यो, त्यसरी पैसा राखिएकै थिएन, होइन होइन, त्यसरी अन्डरग्राउन्ड पैसा राखिएकै थिएन।
भुटानी शरणार्थी दुनियाँ छ नि, काण्डै काण्डको
यो चाहिँ आजभोलि प्रविधिको दुरुपयोग गरेर हाम्रो बेइज्जत गरियो, त्यो हाम्रो पैसा होइन भनेर देउवाको सचिवालयले त वक्तव्य निकाल्यो।
हो।
त तपाईँलाई लाग्छ त्यो पैसा देउवाकै कहाँबाट आयो होला?
जति झुटो हेर्नुहोस्,
काङ्ग्रेसले खोज्नु पर्दैन?
त्यसरी नेपाली जेनजीहरू उपलब्ध त्यहाँ। त्यसो भए त शेरबहादुर देउबालाई र आर्जुलाई पनि त्यहाँ युवाहरू गएकै होइन, जेनजे गएकै थिएनन्, त्यो घरमा पनि आगो लागि भएकै छैन, उहाँहरूलाई हात हालेकै होइन, त्यो पनि एआईले जलेको नि एआईले देखाएको, कुटेको नि एआईले देखाएको, कोही गएको छैन भनेर भन्ने हुन्छ, भन्ने हुन्छ।
सुन्नु होला नि, त्यो भ्रम छरियो, प्रविधिको दुरुपयोग गरेर भ्रम छरियो, त्यो हाम्रो पैसै होइन भन्छन्।
सुने त्यही त यो भन्ने हुन्छ। प्रेस विज्ञप्ति निकाल्नेहरूलाई शेरबहादुर देउवाको घरमा कुनै आन्दोलनकारी गएको छैन, उहाँको घर अहिले पनि यथावत छ, उहाँहरूलाई हात पनि हालेको होइन, एआईले बनाएको भनेर आन्दोलनकारी जवाफ दिए हुन्छ भने त्यसरी चाहिँ आएको कुरालाई यतिसम्म निर्लज्ज भएर दिने।
अब यसको छिनोफानो गर्नु पर्दैन, देउवाले पत्याग गर्नु पर्दैन, काङ्ग्रेस सुध्रिन्छ जस्तो लाग्छ तपाईँ बाहिरबाट हेर्दा, कुनै दिन त्यहाँ बस्या हुनाले।
हेर्नुहोस्,
ओली पनि खरानीमाथि राजनीति गर्न खोज्दैछन्, बरु मर्छु म नेतृत्व छोड्दैन भन्छन्। प्रचण्ड यही खरानी उठाएर अब म ठुलो पार्टी कार्यालय बनाउँछु तपाईँहरूको सहयोगमा भन्छन्।
होइन, यो विध्वंसकारीहरूले हिजो प्रचण्डले 17,000 भने 17,000भन्दा बढीको हतहत भयो, कैयौँ क्षति भयो, विध्वंसकारी नै हो, आतङ्ककारी नै हो प्रचण्ड, देशलाई चाहिँ 50 वर्ष पछाडि धकेले।
तपाईँलाई के लाग्छ?
त्यसपछि अर्को अदूरदर्शी अहङ्कारी भ्रष्टाचारका नायक चाहिँ शेरबहादुर र केपी ओली मिलेर चाहिँ देशलाई आजको जेनजे पुस्ताको 72 जनाको हत्या गराए। अझै यिनीहरू चेतेर छोड्लान् कि भन्दा खरानी टकटकाएर उठ्छौँ भनेर यिनी आर्यघाट जहाँसम्म नछोड्ने र नेपाली जनतालाई भ्रमित गर्ने जो खेलमा लागेका छन् र यी पार्टीमा रहेका मान्छेहरूले पनि यी भ्रष्ट तस्कर यिनका घरबाट ट्रकका ट्रक पैसा र सुन निक्ले, यिनले चाहिँ नि विदेशमा पैसा लगे, देशभित्र सबै ठाउँमा यिनका सेयर छन्, यी भ्रष्टले हाम्रो जिन्दगी मैले 72 जनाको शहीदको लागि छोड्नुपर्छ, मैले चाहिँ नि बानेश्वरमा चाहिँ आगो लगाएर बसेको प्रेम आचार्यको लागि छोड्नुपर्छ, मैले डिप्रेसन भएका तमाम नेपालीको लागि चाहिँ यिनीहरूलाई छोड्नुपर्छ, देशमा उद्योग धन्दा जबै स्वाहा बनाएर कृषि क्षेत्रलाई ध्वस्त बनाएर पराधीन बनाएर विदेश लखेटेका युवाहरूलाई फेरि नेपाल आउने वातावरण बनाउनुपर्छ भनेर यिनका पार्टीका यी बाआमा भएका 53-50 वर्षीय उमेरका मान्छेहरू र यिनका पार्टीका अरू सदस्यहरूले पार्टी छोड्नुपर्ने होइन।
छोड्ने? महेश बस्नेतको सुन्नु भएन, केपी ओलीले सुरक्षा दिएर गुन्डुमा राखेका छन्, भाषण गर्दा गर्दै सुन्नुभयो नि उनको विरुद्ध बोल्नै पाइँदैन, केपीको बारेमा कोही बोल्यो कि महेश बस्नेत उफ्रिन्छन्, शेरबहादुर देउवाले राजनीति छोड्नुपर्छ भन्दा पूर्णबहादुर खड्का उफ्रिन्छन्, प्रचण्डले राजनीति छोड्ने कुरै गर्दैनन्, उठ्छन् यिनीहरू।
होइन, म त राजनीतिमा यसरी यो समाजलाई अझै उत्तेजित गर्ने किसिमको भाषण जो गरिरहनु भएको छ उहाँहरूलाई के भन्छु भने तपाईँहरूले जेनजीहरूले उपद्रव गरे, यिनीहरूले हाम्रा घर खरानी बनाए, समाज सम्पदा खरानी बनाए, यो घुसपैठ भयो भनिरहनु भएको छ भने तपाईँ राजनीति बुझेको मान्छे संयमता अपनाएर हामीहरू नै सरकारमा भएका बेलामा हाम्रै नेतृत्वले गलत गरेको कारणले आज यो दिन आयो। हेर्नुहोस्, यहाँ परिणामको मात्रै चर्चा भइरहेको छ, कारण खोजिनु पऱ्यो के? तपाईँ बिरामी भएर जचाउन जानुभयो भने तपाईँले मलाई चाहिँ यहाँ भित्र दुखिरहेछ भने बाहिरबाट त डक्टरले छान्दैन, उपचार गर्छ नि, त्यसको एमआरआई गरेर आइज भन्छ, रगत जान्छ।
होइन, उहाँहरू त लाजै पचाएर आइसक्नु हो त फेरि।
के कारणले सुन्नु न, तपाईँ एउटा मान्छे डक्टर कहाँ गयो भने तपाईँले बताएको रोग चाहिँ कारण के हो भनेर खोज्दै खोज्दैन, अनि त्यो कारणको उपचार गरिन्छ, रोग विषय हुन्छ। त यो त्यो भाद्र 23 र 24 त किन आयो भन्ने किसिमको कारण खोज्ने हो भने यो ध्वस्त गरेको सम्पूर्ण जिम्मा सरकारले लिनुपर्छ, शेरबहादुर देउवाले लिनुपर्छ, केपी ओलीले लिनुपर्छ, प्रचण्डले लिनुपर्छ, सरकारका मतियार कुन कुन दल भए यो बिचमा सबै लिनुपर्छ।
तर सेना पनि त ठुलो ठुलो बसेर हेऱ्यो, सर्वोच्च जलिराख्यो, सिंहदरबार जलिराख्यो, सेना राति 10 बजे जब हामी बाहिर आउँछौँ भन्यो सबै ठिकठाक भयो।
यो दिन
सेना बाहिर आइदिएको भए त सर्वोच्च जल्दैन थियो, सिंहदरबार जल्दैन थियो, नेपालका अड्डा अदालत जल्दैन थिए। यहाँनिर के छ? यहाँ त गम्भीर छ नि कुरो।
होइन। अब हेर्नुहोस्, अब सेनाको बारेमा चाहिँ अब सेनामा चाहिँ एउटा चाहिँ नि एउटा इन्स्टिट्युसनल बडी हो, उसले एउटा चाहिँ नि निर्णय गरेर मात्रै बाहिर निस्किनुपर्छ, उसका प्रक्रिया पनि अलि झन्झटिला छन्। त्यस कारण अब यो उसको जवाब चाहिँ मैले दिने भन्दा पनि यो सेनाले आफै दिइराखेको
तर सिंहदरबार खरानी बन्यो, सर्वोच्च खरानी बन्यो, सर्वोच्चको 13 नम्बर फाँट जहाँ राजनीतिक दल सम्बन्ध आबद्ध मुद्दा थियो त्यहीमा टार्गेट गरियो।
छ होइन।
जहाँ जहाँ रवि लामिछानेका मुद्दा छन् त्यहाँ त्यहाँ आगो लगाइएको छ, जहाँ जहाँ प्रचण्डका मुद्दा छन् त्यहाँ त्यहाँ आगो लगाइएको छ भनिएको छ नि।
अब हेर्नुहोस्, आन्दोलन भइरहेको बेलामा सबैले चाहिँ नि पानी धमिलो भएकोमा माछा मार्छन् नि त, त्यस्तै पानी धमिलो माछा मार्ने प्रयासहरू गरे। ती मान्छेहरू राजनीतिमा फेरि टाउको उठाउन गाह्रो हुन्छ नि त, होइन।
भने को हुन् त यसका स्टेक होल्डर? हेर्दा जेनजी देखिए, यो आन्दोलनका स्टेक होल्डर को हुन् जस्तो
यो आन्दोलनको स्टेक होल्डर भनेको पहिलो यसको स्टेक होल्डर जेनजे नै हो। दोस्रो जसले जसले यो संविधान संशोधन गर्नुपर्छ, भ्रष्ट तस्करहरूलाई चाहिँ ठेगान लाउनुपर्छ भनेर यो मुलुकमा आवाज उठाए ती सबै
पार्टीहरू पनि हुन्। प्रचण्डले त जेनजीसँग मेरो कुरा मिल्यो भनेर
त्यो किन काङ्ग्रेस एमाले होइन होइन होइन। प्रचण्ड त अहिले मैले चाहिँ नि संविधान बचाएँ, त्यो बेइमानी हो।
भनिरहेछ नि त। मध्यरातमा राष्ट्रपति हटाएर संविधान खारेज गरिँदै थियो, मैले राष्ट्रपति र सबैसँग वार्ता गरेर राष्ट्रपति र संविधान जोगाए भनेर प्रचण्डले जोगाए अरे नि त।
यो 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 बेइमानी हो। प्रचण्ड हिजो आफूले 17,000 हत्या गरेर अर्बौँ खर्बौँको क्षति गरेर आउँदा चाहिँ देशमा राजालाई चाहिँ नि बहिर्गमन गरिसकेर राजालाई एउटा चाहिँ नि संविधानको तख्तामा राखेर संवैधानिक राजा बनाएर आएको संविधान चाहिँ नमानेर राजालाई पनि बहिर्गमन गरेर संविधान पनि नयाँ लेखेर आउनु पर्यो उहाँलाई चाहिँ। अनि अर्को जेनजे पुस्ताले गरेको आन्दोलनमा चाहिँ जिरो बनाउनु पर्यो भने चाहिँ इतिहासमा उहाँ अर्को निरङ्कुश र उहाँ अर्को प्रतिगामी देखियो कि देखिएन?
उहाँको कारण राष्ट्रपति र संविधान जोगियो अरे, उहाँको कारण हो।
हो त त्यसको
मध्यरातमा सेनापतिसँग कुरा गरेर मैले जोगाएँ भन्नुहुन्छ प्रचण्डले।
उहाँले हिजो आफू आन्दोलन गर्दा पनि 17,000 मार्नुभयो। अहिले यही 72जनाले यो देशको भविष्य तय हुन्थ्यो, फेरि देशले रगत माग्ने गरी अचकल्टो रूपले अचकल्टो जेनजेलाई र परिवर्तनकारी तमाम नेपालीहरूलाई अचकल्टो बनाएर देशको संविधानमाथि गद्दारी गर्ने ठाउँमा उहाँको भूमिका हो भने उहाँले फेरि अर्को आन्दोलनलाई आमन्त्रण गर्नुभयो।
भनेपछि यो परिवर्तनपछि जसरी सुशीला कार्की पहिलो महिला प्रधानमन्त्री बन्नुभयो, उहाँले अर्को इतिहास बनाउनु भयो। योभन्दा अगाडि पहिलो महिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो। एउटा महिला यो मुलुकको प्रधानमन्त्री भइरहँदा तपाईँ खुसी हुनुहुन्न?
म अत्यन्त खुसी छु।
तपाईँहरूको प्रतिनिधित्व
म सुन्नुहोस् न, म तपाईँलाई भने म अत्यन्त खुसी छु। एउटा चाहिँ नि सक्षम महिला, स्वचालित महिला होइन, उहाँ सञ्चालित महिला होइन, उहाँ स्वचालित महिला हो कि, त्यो पनि देशको प्रथम सम्माननीय प्रधान न्यायाधीश पहिलो महिला भएको।
प्रधान न्यायाधीश
र सुशीला कार्कीलाई म एउटा कुरा आग्रह गर्न चाहन्छु, उहाँलाई तपाईँको चाहिँ नि सेनाको सुरक्षामा बसेर बन्द कोठाबाट जस्तोसुकै चलखेलहरू गरेर बजारमा छरपष्ट भएका अपरिपक्व जेनजेहरूलाई चाहिँ जेनजेहरूको चाहिँ फाइदा उठाएर असङ्गठित शक्तिले आन्दोलन गरेको थियो, सिङ्गो नेपाल जाएको थियो, त्यसको फाइदा उठाएर यिनै चलखेल गरेर आएका चाहिँ नि यी नेपाली जनताले तस्कर, भ्रष्ट, दलाल, हत्यारा करार गरेका व्यक्तिहरूबाट प्रभावित भएर राष्ट्रपतिबाट धोकाधडी भएर उहाँलाई चाहिँ नि एउटा प्रधानमन्त्री र संसदमा चाहिँ विघटन गरेर जो कमजोर बनाएर पठाइएको छ र पुनः कमजोर बनाउनलाई संसदमा त्यो त जुन धारा 65मा टेकेर प्रधानमन्त्री बनाइयो त्यो नै धारा 61(4) टेकेर प्रधानमन्त्री बनाइयो त्यो नै गलत छ, असंवैधानिक छ, संसद पुनर्गठन हुनुपर्छ भन्ने आवाज उठाइरहेका छन्।
61-4
जब उहाँलाई असंवैधानिक ढङ्गले बनाएका छन् भने वास्तवमा यो संविधानले उहाँलाई प्रधानमन्त्री बनाएको होइन, आन्दोलनले बनाएको। आन्दोलनले किनारा लगाइसकेपछि त्यो संविधान निलम्बन सरह हुन्छ।
कहाँ हुन्छ?
पढ्नुहोस्, आजसम्मको संसारको इतिहासको र नेपालको इतिहासको चाहिँ नजिरलाई हेर्ने हो भने, पछाडि फर्केर हेर्ने हो भने त्यो निलम्बन सरह हुन्छ। आन्दोलनको बलले प्रधानमन्त्री बन्नुभएको, आन्दोलनको बलमा तपाईँको मैले अघि अघि ब्याकग्राउन्ड भनिसकेँ, यो चाहिँ असङ्गठित आन्दोलन सिङ्गो नेपाल तातेको आन्दोलनमा राजनीतिक चलखेल गरेर आएको एउटा चाहिँ नि नेपाली जनताले विस्थापित गर्न चाहेको तब्काले बन्द कोठाभित्र बसेर चलखेलमा उहाँ प्रधानमन्त्री भएर त्योभित्र फाइदा उठाएर फेरि विस्थापन गरी खेल खेलिरहेको छ भने सुशीला कार्की पनि जगतजननी आमा हुन्। निसन्तान बाले मुलुकलाई सयौँ व्यक्तिको चाहिँ हत्या हुने ठाउँमा घचेटेर पुऱ्याए, अर्बौँको क्षति पुर्याए। जगतजननी आमा चाहिँ हुनुभएको छ भने उहाँले आन्दोलनको बलमा चाहिँ सुशीला कार्कीलाई घरमा बसेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर पठाएको छ। इतिहास रच्ने मौका हो यो।
यो त प्रचण्डले बनाए जस्तो लाग्यो है।
पढ्नु इतिहास रच्ने मौका हो यो। सुशीला कार्कीले सिधै प्रधानमन्त्रीले जे जे लिएर जान्छ, राष्ट्रपति भनेको खुरु खुरु रबडी स्टाम्प हान्ने संस्था हो। त्यसकारण राष्ट्रपतिले चाहिँ नि उहाँले अध्यादेश लानुपर्छ। यो संविधानको मूल चाहिँ नि मर्म र भावना भनेको संविधानको चाहिँ नि संशोधन त स्वतः नै गर्नुपर्ने गरी छ। लगभग खासै भन्यो भने त संविधानै खारेज गरेर परिस्थिति वैज्ञानिक संविधान बनाउनु पर्ने हो। तथापि उहाँहरूको पनि 2062-63को आन्दोलन, 2047-46को आन्दोलनलाईका उपलब्धिलाई पनि बचाएर त्यो पुस्ता पनि जिउँदै भएको हुनाले तिनको पनि थोरै मन राखिदिनु पर्छ, त्यो मन राखिदिनुपर्छ। त्यो पुस्ताको पनि आन्दोलनको चाहिँ नि रगतको मूल्यलाई थोरै स्थान दिनुपर्छ भन्ने कुरामा हामी सम्झौता गर्न, जेनजी पुस्ता सम्झौता गर्न तयार छ। र त्यसका लागि कम्तीमा पनि सुशीला कार्कीले दह्रो मन बनाएर सडकमा जेनजीहरूको आन्दोलन र तमाम परिवर्तनकारी नेपालीहरू जुर्मुराइरहेका छन्, यो धोका भयो भन्ने लागिरहेको छ। 6 महिनामा चुनाव नगरिकन उहाँले सिधै कार्यकारिणी प्रधानमन्त्री, तपाईँको चाहिँ नि प्रदेश सभा खारेज र राष्ट्रिय सभा औचित्य, राष्ट्रिय सभा बोझिलो राष्ट्रिय सभा खारेज र तपाईँको समानुपातिकलाई चाहिँ खारेज गरेर समावेशीलाई चाहिँ नि निर्वाचन प्रक्रियामा लगेर संविधान संशोधनको प्रस्ताव लिएर जानुपर्छ प्रधान राष्ट्रपतिकोमा। त्यसपछि राष्ट्रपतिले फेरि पनि गद्दारी गर्यो भने अनि नेपाली जनता फेरि एउटा अहिंसात्मक आन्दोलन। अब त प्रधानमन्त्री र गृहमन्त्री जेनजेको छ नि, गोली त चल्न गाह्रो पर्छ नि।
तपाईँले यो भनिरहँदा नि 61-4 अनुसार प्रधानमन्त्री, 61-4 अनुसार प्रधानमन्त्री बन्नुभएको छ, संविधान र राष्ट्रपति जोगाउने प्रचण्ड, पक्कै पनि सुशीला कार्की प्रधानमन्त्री बन्नुमा पनि प्रचण्डको हात छ, संविधान जोगिसक्यो।
आँट गर्नुपर्छ, आँट गर्नुपर्छ।
आज संविधान दिवस मनाइरहँदा राष्ट्रपतिको आडमा बसेर भाषण गरिराख्नु भएको छ भने उहाँले संविधान स्वीकारिसक्नुभयो, उहाँले संविधान स्वीकारिसक्नुभयो, उहाँ त्यहाँ जानुहुन्थेन नि त।
यस्तो छ, होइन होइन उहाँले स्वीकार्नु भएको छैन। अघि सुन्नुहोस्, अघि त्यो पनि गाह्रो छ। कस्तो भने एउटा कुरा कस्तो भने कहिले पनि आन्दोलनको उपलब्धि एकैचोटिमा पूर्ण रूपमा लिन पाइयो भने त त्यो वर्तमान पुस्तालाई धेरै फाइदा हो, सजिलो हो। तर एकैचोटि चलखेलबाट लिन सकेन भने त्यसलाई चाहिँ काउन्ट डाउन गरेर पनि चरणबद्ध पर्नु न, एकछिन पर्खनुहोस् न।
तर राष्ट्रपतिले घोषणा गरिसके निर्वाचन सम्बन्धी कुनै अध्यादेश बाहेक अरूमा म तोक लाउँदिनँ, प्रधानमन्त्रीले ल्याएका कुराहरू म रिटर्न गरिदिन्छु।
होइन, त्यो चाहिँ समाचार आएर बोलेर राष्ट्रपति भन्यो हुन्छ लिएर जानु पर्यो। पहिला सुशीला कार्कीले कति लानुहुन्छ? उहाँले सबभन्दा पहिला अहिले हिरासत, सैनिक हिरासतमा रहेका 62 72 जनाको चाहिँ हत्या गर्ने
ओली लेखकहरूले खै जेल हाल्या,
हत्याराहरूलाई सिधै जेल लानु पर्थ्यो, बाल हत्याराहरूलाई।
खोइ त त्यो भएन,
त्यो भएन, त्यहाँ चुकिसक्नुभयो।
भ्रष्टाचारीलाई हाल्नु भएन,
मलाई बडो आश थियो, अत्यन्तै क्रान्तिकारी हिजोको चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण चाहिँ नि केपीसँग गिरिबन्धुका चाहिँ नि मुद्दाहरू, टीका मुद्दाहरूदेखि हरेक मुद्दामा लडेको व्यक्ति आज गृहमन्त्री हुनुहुन्छ। उहाँको सुझबुझ र उहाँको कानुनी सुझबुझले यिनीहरूलाई सिधै सैनिक हिरासतबाट जेल लान्छ होला र तमाम आन्दोलनकारीका शहीद परिवारलाई र तमाम यी छटपटाएका मनहरूलाई चाहिँ मलमपट्टि हुन्छ भन्ने लागेको थियो, त्यहाँ चुकिसक्यो। अब आज जाँदै गर्दा उहाँले चाहिँ नि उहाँ त्यो मञ्चबाट दिएको, सैनिक मञ्चबाट उहाँले दिएको मैले चाहिँ नि भाषण मैले सुनेँ। उहाँले के भन्नुभएको छ भने संविधानमा चाहिँ वर्तमान संविधानलाई लागू गरिराख्दा, संविधान चलिराख्दा सिङ्गो देश र नेपाली जनताले महसुस गरेका यसमा के कति उपलब्धि भए र के कति कुरालाई चाहिँ नि पुनः संशोधन गरेर लानुपर्नेछ भन्ने किसिमको अलिकति भाषा, जेनजेको भाषा उहाँले बोल्नु भएको छ। तर बोलेर हुँदैन, गरेर देखाउनुपर्छ,
तर त्यता त जानु भएन
आँट गर्नुपर्छ, गर्नु होला नि त, लानु होला नि त। हामी पर्ख्यौँ न अलि दिन।
होइन। अब
उहाँले सबभन्दा पहिला संविधान संशोधन गरेर यो निर्वाचनलाई निर्वाचन पूर्व प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लगायतका दफाहरूलाई संशोधन गरेर जान सक्दैन, यो जेनजेको आन्दोलनको म्यान्डेट हो भनेर उहाँ जाने बित्तिकै हेरौँ न त राष्ट्रपतिले के गर्नु हुँदो रहेछ, हामी त्यो पनि हेर्छौँ।
तर बिस्तारै बिस्तारै जानु भएन भने फागुन 21 मा चुनाव गराएर उहाँले दलहरूलाई सुम्पिनु भयो भने के हुन्छ?
उहाँ जानुहुन्छ कि जानु त्यो पनि हेर्छौँ। जानु भएन भने त त्यो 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 धोका हो र त्यो चुनावलाई जेनजे आन्दोलन चाहने र जेनजे आन्दोलनमा साथ दिने कसैले पनि स्वीकार गर्नु हुँदैन।
के आयो? हात्ती आयो, हात्ती आयो, फुस्छ। यदि भयो भने चुनावलाई
त्यो आन्दोलन बहिष्कार गर्नुपर्छ। त्यो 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 चुनावलाई त्यो के जानु, उपलब्धिहीन चुनाव, फेरि टाउको फोरेर पठाएको हो होइन।
अब उहाँ त चुनावको लागि आएको हो, मेरो जिम्मेवारी त्यही हो भनिराख्नु भएको छ। दलका नेतालाई जेल हाल्ने, भ्रष्टाचारलाई जेल हाल्ने कुरा छैन।
राजनीतिभित्र राजनीति होइन, परिस्थितिजन्य घटनामा परिस्थितिजन्य घटना अनुसार एहसास गरेर त्यो पदलाई ग्रहण गरेर परिस्थितिको मूल मर्मलाई न्यायाधीश भनेको संविधानको दफालाई मात्रै चाहिँ नि के अरे तपाईँको कार्यान्वयन गरेर निर्णय सुनाउने तब्का होइन।
हात्ती आयो, हात्ती आयो, फुस्सा भयो है।
उसले घटना र परिस्थिति, घटनाको मूल मर्मलाई हेरेर न्यायको निर्णय गरेर नजिर बनाउन सक्छ। सुशीला कार्कीले आन्दोलनको मूल मर्मलाई हेरेर त्यो न्यायाधीशको अनुभवलाई देशको राजनैतिक न्याय प्रणालीमा चाहिँ नि राजनीतिक रूपमा ढालेर उहाँले नजिर स्थापित गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्दछ।
उहाँका सारथीहरू देख्दा तपाईँलाई आशा छ, जस्तो रामेश्वर खनालदेखि लिएर कुलमान घिसिङ हुँदै ओम प्रकाशसम्म, अब अरू कस्ता चयन गर्नुहुन्छ?
होइन, अब जेनजे प्रथमतः जेनजेमा 22 वर्षको युवा पुस्ता आजसम्म मुलुकमा देखेका मान्छेहरूभन्दा परिपक्व ढङ्गले पूजा गरिरहेको प्रवेश दाहाल जस्ता युवाहरू पनि छन् र प्रशस्त युवाहरू सडकमा छन्। युवा पुस्तालाई चाहिँ अब युवा पुस्ताको प्रतिनिधित्व हुनु पर्यो, अपरिपक्व भनेर पन्छाउन पाइँदैन। बा हजुरबाहरू पठाइसकेको छ, शहीद परिवारबाट पनि प्रतिनिधित्व गराउनु पर्यो। त्यो किनभने जेनजेको आन्दोलनमा सबै बाआमाहरू मात्रै हुने भने जेनजे चाहिँ सडकमा बोलिरहने मात्रै, त्यस कारण जेनजेको परिवर्तन अविलम्ब जेनजेको प्रतिनिधित्व गराउनु पर्दछ। ठिक छ, प्रधानमन्त्रीज्यूलाई जो आशा लाग्यो, जो मन पर्यो, जसरी सुन्नु न, जसरी गृहमन्त्री, अर्थमन्त्री, तपाईँको ऊर्जा मन्त्री आफ्नो हिसाबले टिपिरहनु भएको छ नि, त्यस्तै गरी ठिक छ बजारमा जेनजे पनि उहाँलाई जो उहाँसँग नजिक छन्, निकट छन्, जेनजे आन्दोलन रहेको यो मुद्दा उठाएको व्यक्ति टिप्नुहोस्, त्यो उहाँलाई छुट छ।
होइन, सेवा सुविधा पनि।
तर जेनजे र तपाईँको घाइते तथा शहीद परिवारबाट उहाँले लानुपर्छ। जो लान्छन् देशको चाहिँ नि राजनीति बुझेका, यिनका राजनीतिक चलखेललाई चिराफारा गर्न सक्ने राष्ट्रिय राजनीतिमा स्वतन्त्र रहेका व्यक्तिहरूलाई पनि उहाँले टिप्नुपर्छ र अहिलेसम्म लगेका व्यक्तिहरूलाई गलतै भयो भनेर टिप्पणी गरिहाल्नुपर्ने अवस्था चाहिँ मेरो चाहिँ छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
आभारी छु।